को मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
आगलागी, बाढी, पहिरो, दुर्घटना भएमा हर पल सहयोग पाइन्छ। फोन गरौँ 100मा। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक आत्महत्या दुरुत्साहन लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
सिलिचोङ गाउँपालिकामा भालुको आक्रमणबाट एकजना पुरुष मानिस गम्भीर घाइते भएका छन्। घाइते हुनेमा सिलिचोङ गाउँपालिका 2 बाला बस्ने 53 वर्षीय तिलक बहादुर राई रहेका छन्। जेठ 21 गते घरदेखि अन्दाजी 2 किलोमिटर टाढा रहेको आफ्नै भेडी गोठमा जाने क्रममा भालुको आक्रमणमा परी गम्भीर घाइते भएका राईको बाला स्वास्थ्य चौकीमा उपचार पश्चात थप उपचारको लागि जेठ 22 गते जिल्ला अस्पताल खाँदबारी संखुवासभा ल्याई उपचार भइरहेको प्रहरी चौकी सिसवाटार संखुवासभाले जनाएको छ।
विशेष सूचनाको आधारमा जेठ 21 गते इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका 3 पोखरी बजारबाट छुटपुर्जी नभएको यार्सा गुम्बा सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखपन नगरपालिका 9 चौरी खर्क घर भई हाल चैनपुर नगरपालिका 4 बस्ने 39 वर्षीय रिम कुमार लिम्बू रहेका छन्। लिम्बूको साथबाट 444 ग्राम यार्सा गुम्बा र नेपाली नगद रु 1,11,000 समेत बरामद भएको छ। पक्राउ परेका लिम्बूलाई बरामद भएको यार्सा गुम्बा र नेपाली नगद रु 1,11,000 सहित आवश्यक कारवाहीको लागि जेठ 21 गते डिभिजन वन कार्यालय खाँदबारी संखुवासभा बुझाइएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
अस्थायी प्रहरी पोस्ट सभाखोलाले विस्फोटक पदार्थ बोकेर हिँडेका दुईजना युवालाई पक्राउ गरेको छ। जेठ 21 गते बिहान 9:30 बजेको समयमा तुमलिङटारबाट धनकुटा जिल्लाको लेगुवातर्फ जाँदै गरेको को 17 प 1187 नम्बरको मोटरसाइकललाई शंका लागि रोकी चेक जाँच गर्ने क्रममा मोटरसाइकलको पछाडि सवार खाँदबारी नगरपालिका 9 तुमलिङटार बस्ने 27 वर्षीय विकास कुमालको साथबाट डेटोनेटर थान 2, नियोजेल प्याकेट थान 1 र कालो बारुद जस्तो पदार्थ 17 ग्राम बरामद भएको अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाले जनाएको छ। मोटरसाइकल चालक खाँदबारी नगरपालिका 9 तुमलिङटार बस्ने 27 वर्षीय बसन्त कुमाल र मोटरसाइकलको पछाडि सवार विकास कुमाललाई तत्काल पक्राउ गरी इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट मुलुकी अपराध संहिता 2071 विस्फोटक पदार्थ सम्बन्धी कसुर मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
संखुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ ब्रेक थ्रु गरिएको छ। मकालु गाउँपालिका 5 आमराङमा आयोजित विशेष समारोह बीच सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अडी 2 मा स्विच थिचेर सुरुङको ब्रेक थ्रु गर्नुभएको हो। जेठ 22 गते सम्पन्न भएको ब्रेक थ्रु कार्यक्रममा माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, कोशी प्रदेशका स्वास्थ्य मन्त्री राजेन्द्र कार्की, संखुवासभा जिल्लाका प्रमुख जिल्ला अधिकारी।
ध्रुव बहादुर खड्का लगायत नेपालका लागि भारतीय राजदूत समेतको उपस्थिति रहेको थियो। भ्रमण कार्यक्रम अवधिभर जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठ सहितको प्रहरी टोलीले आवश्यक सुरक्षा व्यवस्था मिलाएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जनाएको छ।
भोटखोला गाउँपालिका 4 मा खोलाले बगाएर एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा भोटखोला गाउँपालिका 2 च्यामताङ घर भई हाल भोटखोला गाउँपालिका 3 स्याक्सिला गोला बजारमा बस्ने नोम्याङ लामाको 4 वर्षीय छोरा वाङदाङ छिरिङ भन्ने बुद्ध सियन लामा रहेका छन्। श्रीकृष्ण माध्यमिक विद्यालय स्याक्सिला गोला कक्षा 1 मा अध्ययनरत बुद्ध सियन लामा जेठ 23 गते विद्यालय छुट्टी भएपछि विद्यालय नजिकै रहेको वाङ खोलामा खेल्ने क्रममा खोलाले बगाई मृत्यु भएको प्रहरी चौकी स्याक्सिला गोला संखुवासभाले जनाएको छ। मृतक लामाको शव कानुनी प्रक्रिया पश्चात पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाएकोमा पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा कारबाही शाखाले जनाएको छ।
खाँदबारी नगरपालिका 1 बसपार्कबाट एकजना भारतीय नागरिक अवैध लागु औषध खैरो हिरोइन सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा देश भारत बिहार प्रान्त घर भएका 30 वर्षीय एमडी साहेबजान रहेका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार केही समयदेखि लागु औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जेठ 23 गते साहेबजानलाई 2.8 ग्राम खैरो हिरोइन र नेपाली नगद रु 20,000 सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका एमडी साहेबजान उप लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको समेत सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
सभापोखरी गाउँपालिका 1 लेब्राङ स्थित सभा खोलाले बगाएर एकजना पुरुष मानिसको मृत्यु भएको छ। जेठ 30 गते दिउँसो 5 कपन नगरपालिका 3 घर भएका 30 वर्षीय भूपेन्द्र काल्पा मगरलाई सभापोखरी गाउँपालिका 1 लेब्राङबाट 5 कपन नगरपालिका 3 आरुबोटेतर्फ आफ्नो घरमा गाई लैजाने क्रममा खोला तार्दा खोलाले बगाएको हो। खोलाले बगाएको भन्ने सूचना प्राप्त हुनसाथ अस्थायी प्रहरी चौकी टाइगर चोक संखुवासभाबाट खटिएको प्रहरी टोली समेत भई खोज तलास गर्ने क्रममा निज मगरलाई खोलाले बगाएको स्थानबाट अन्दाजी 4 किलोमिटर टाढा बडेनी घाट नजिकै मृत अवस्थामा भेटिएको अस्थायी प्रहरी चौकी टाइगर चोक संखुवासभाले जनाएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली खटी गई आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा कारबाही शाखाले जनाएको छ।
संखुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत चिचिला गाउँपालिका 3 सोलाखानीमा रहेको अडिट 3 मा काम गर्ने एकजना मजदुरको पहिरोले पुरिएर मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया जिल्ला 12 बर्दिया नगरपालिका 4 घोराभिट्टा घर भएका 24 वर्षीय गंगाराम भन्ने गंगा थारू रहेका छन्। जेठ 30 गते राति परेको वर्षासँगै गएको पहिरोले उक्त आयोजनाको कामदार बस्न बनाएको 14 कोठा भएको क्याम्पको 3वटा कोठा पहिरोमा पर्दा कोठामा सुतिरहेका कामदार बर्दिया जिल्ला 12 बर्दिया नगरपालिका 4 का 34 वर्षीय गोविन्द थारू, बारा जिल्ला सिमरा नगरपालिका 1 का 27 वर्षीय उमेश कार्की र संखुवासभा जिल्ला चैनपुर नगरपालिका 1 चितलाङका 35 वर्षीय गोपाल तामाङ घाइते भएका छन्। घाइते मजदुरहरूको आयोजनाकै स्वास्थ्य क्याम्पमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
चिचिला गाउँपालिका 2 मा चट्याङले लागेर एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा चिचिला गाउँपालिका 2 आहाले बस्ने 39 वर्षीय सावित्रा गुरुङ रहेकी छिन्। जेठ 30 गते राति 9 बजे खाना खाएर आगो तापिरहेको अवस्थामा पानीसँगै परेको चट्याङले लाग्दा उनको घटनास्थलमा नै मृत्यु भएको प्रहरी चौकी चिचिला संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी अधिकृत सहितको अनुसन्धान टोली खटिगई आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा कारवाही शाखाले जनाएको छ। त्यस्तै जेठ 30 र 31 गते पानीसँगै परेको चट्याङले लाग्दा चिचिला गाउँपालिका 4 का रिटुमन राईको गोठमा बाँधेको एकवटा गोरु, चिचिला गाउँपालिका 2 आहाले बस्ने तेन्जिङ शेर्पाको गोठमा बाँधेको एकवटा गोरु, एकवटा राँगा र खाँदबारी नगरपालिका 5 माल्टा बस्ने नरबहादुर गुरुङको गोठमा बाँधेको एकवटा भेडा र एकवटा बाख्रा समेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी सञ्चार शाखाले जनाएको छ।
संखुवासभा जिल्लाको विभिन्न स्थानमा जेठ 30 र 31 गते परेको अविरल वर्षासँगै गएको बाढी पहिरोले 19वटा घर र अरुण तेस्रो जलविद्युत आयोजना इसुवा खोला हाइड्रो पावर समेत गरी 5वटा कर्मचारी बस्ने क्याम्पमा क्षति पुर्याएको छ। उक्त बाढी पहिरोले बगाई 15वटा चौपाया र 12वटा पशुपक्षीको समेत मृत्यु भएको छ भने 7 जना मानिस घाइते भएका छन्। खाँदबारी नगरपालिका अन्तर्गत 10वटा, मकालु गाउँपालिका अन्तर्गत 6वटा र सिलिचुङ गाउँपालिका अन्तर्गत 3वटा घरमा क्षति भएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी संचार शाखाले जनाएको छ। सोही बाढी पहिरोमा परी सिलिचुङ गाउँपालिका 3 चिप्ताङ बस्ने 64 वर्षीय उत्तर बहादुर राई, 54 वर्षीय दिलबहादुर राई, सिलिचुङ गाउँपालिका 5 याफू बस्ने 69 वर्षीय चन्द्रमाया राई, खाँदबारी नगरपालिका 11 बस्ने 56 वर्षीय मणिप्रसाद राई, अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत अडित 3 मा काम गर्ने कामदार गोपाल तामाङ, उमेश कार्की र गोविन्द थारू घाइते भएका छन्। बाढी पहिरोले काठ र फलामको गरी 4वटा पुल बगाउनुका साथै ठूलो मात्रामा भौतिक सम्पत्ति क्षति भएको छ। बाढी पहिरोबाट भएको क्षतिको डाटा संकलन गर्ने तथा स्थलगत सरजमिन मुचुल्का लगायतको कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक आत्महत्या दुरुत्साहन।
ए मुकेश, के छ हाल खबर? व्यापार कस्तो चल्दैछ?
ए मनोज बस न, ठिकै छ भनौँ होला। अब यस्तै त हो नि मेरो, यही एउटा ठेला त छ मेरो साथी भन्नु पनि, जेनतेन चलिरहेकै छ।
ए ठिकै छ त, खाने बाटो भएकै छ क्यारे? साह्रो भोक लागेको छ हौ, खै एक प्लेट मोमो बनाऊ त।
हुन्छ बस न। अनि घरतिर सबै आरामै हुनुहुन्छ होला है?
अँ, सबै ठिकै छन्। अब गाउँमा नि बुढाबुढी बाहेक कोही छैनन्, भएका युवा सबै विदेशमा छन्, बाँकी पनि सहरतिर झरिसके।
हो त है, खै आफू त न विदेश जान सकियो न त जागिर नै खान सकियो। पढ्नु पर्ने बेलामा दादा बन्दै हिँडियो, अहिले ठेलामा मोमो पानीपुरी बेच्नु परेको छ।
ल, यो पो राम्रो हो त। अर्काको दबाबमा काम गर्नुभन्दा त आफ्नै व्यवसाय भएपछि आफै कामदार आफै मालिक, केही कुराको चिन्तै भएन नि। त्यही माथि तिम्रो त भाउजू पनि हुने खाने परिवारकै हुन् क्यारे, बुझ्ने हुनुहुन्छ होला नि त।
हो त भाइ, कति बुझ्ने छ भन्ने त त्यो मलाई मात्रै थाहा छ नि।
यति बेलासम्म पनि खाना नबनाइकन के हेरेर बसेको भने? झन् खाना बनायोला भनेको त ट्वाल्ल परेर पो बसेको रहेछ यो मान्छे त।
म पनि त दिनभरि व्यापार गरेर आएको हो नि, तिमी दिनभरि कता गएकी थियौ र? थाकेको भए आराम गर नि त, म बनाइहाल्छु नि।
म जहाँ गए नि तिमीलाई भन्नै पर्छ भन्ने के छ? परेको छैन खानासाना बनाउन, म आफै बनाएर खान्छु। म साथीहरूसँग बाहिर जान लागेको, खाना खाएर उतै बस्छु। खै आज कति पैसा कमायो देऊ त मलाई।
कहाँ बाहिर भनेको यति राति? म खाना बनाइहाल्छु नि, जानु पर्दैन अहिले। भोलि दिउँसो जाउ न हुन्न? दिनभरि कमाएको सबै पैसा तिमीले एकैछिनमा सकाइहाल्छौ, अनि कसरी हुन्छ त?
हे धेरै भाषण नगर है, मैले साथीहरूलाई फोन गरिसकेँ। मेरो के चिन्ता लिन्छौ? आफ्नो ठेला हेर राम्रोसँग। अरूका बुढाहरू सबै अमेरिका अस्ट्रेलिया छन्, आफ्नो भने यस्तो।
तिमी पनि खाडी नै भए पनि जाऊ न बरु, केही नभए नि पैसा खेलाउन त पाइन्छ नि मलाई।
मेरो पनि त कुरा सुन्ने गर न कहिले काहीँ त। हाम्रै लागि भनेर दिनभरि यसरी मेहनत गरिरहेको छु त म। तिमी यस्तै हुन्छौ भने म तिम्रो बाबालाई फोन गरेर भनिदिन्छु नि फेरि।
भन न त, मलाई केही फरक पर्दैन। यो सब मेरै बाबाकै कारणले भएको त हो नि। सोझो इमान्दार केटा भनेर यस्तो ठेलावालासँग बिहे गरिदिएर मेरो लाइफ बर्बाद पारिदियो। म गएँ।
सबिना पख न, ए सुन त।
छु त भाउजूसँग झगडा परे के हो?
केही होइन, अलि टाउको दुखिरहेछ भने।
अनि कि तिमी नरिसाउने भए एउटा कुरा भन्नु थियो तिमीलाई।
भन न, के कुरा हो?
अब ठ्याक्कै ठम्याएरै चाहिँ भन्न सक्दिनँ। हिजो राति भाउजूलाई को कुन्नी केटासँग हिँडिरहेको देखे जस्तो लागेको थियो। मलाई गलत चाहिँ नसोच है फेरि, मैले त जे देखेँ त्यही मात्र भनेको नि फेरि।
हो र? खै के भनौँ, अरूलाई त भन्न सक्दिनँ, तिमी चाहिँ नजिकको भएर भन्दैछु। म त साह्रै नै पीडामा छु हौ। बुढीले सधैँ किचकिच मात्रै गर्छे, कहिलेकाहीँ त कसैले नभेटिने गरी हराउन मन लाग्छ हौ मलाई त। मर्दिउँ क्या पो जस्तो लाग्छ भने मलाई त।
थैट, के भने यस्तो? यसरी हरेस नखान जिन्दगीमा। आज नभए नि एक दिन त तिम्रो माया देख्नु होला नि भाउजूले। धेरै नसोच, बरु आज मुड फ्रेस बनाउन फिल्म हेर्न जाउँ दुवैजना।
जानेर भने फेरि फर्किँदा ढिला होला, त्यसै त बुढी रिसाएको रिसाइ गर्छे, लास्ट तनाव लाग्छ भने। घर परिवार सबै मिलेर हाँसी खुसी बिहे गरिहालियो, अब इज्जतको पनि कुरा हुन्छ, त्योभन्दा त फ्याट्ट मर्दियो आनन्द होला जस्तो पो लाग्न थालेको छ मलाई त आजकल। हेर्न
यो मान्छे त के हो, मर्छु कि मर्छु पो भनिरहेछ त। बल्ल बल्ल पाएको मान्छेको जुनी हाँसेर पो बाँच्नुपर्छ त। यो तेरो विचार अनि कुरा पटक्कै ठिक लागेको छैन है मलाई। यस्तो कुरा त सोच्ने पनि होइन। बुढाबुढीको कुरा एक दिन न एक दिन मिलिहाल्छ नि, केही हुन्न। आज फिल्म हेरेर मुड फ्रेस हुन्छ, धेरै नसोच।
खै के हो के हो। ल ल हुन्छ, 2 घन्टापछि आऊ न, अनि जाम्ला नि है।
ल ल, सब ठिक हुन्छ, धेरै मन नडुलाऊ है। ए मुकेश, तयार भएको हो? म त आएँ है। हँ मुकेश, ए के भयो तिमीलाई? ए गुहार गुहार, ए यो के गर्यौ तिमीले? एम्बुलेन्स बोलाउनु न भन्या। ए गुहार। म्याम, यो सब के भयो? 2 घन्टा अघि मात्रै सँगै बोलेर छुटेको साथी फिल्म हेर्न जाने भनेर उसको कोठा पुग्दा यो हालतमा देखे।
तपाईँले कोसिस त गर्नुभएकै हो, एम्बुलेन्सले पनि हतार हतार अस्पताल ल्याएकै हो, तर पनि विष शरीरभरि फैलिसकेकोले बचाउन नसकेको कुरा डाक्टर साहबबाट आयो। हामीले घरका सबैलाई खबर गरिसकेका छौँ। तपाईँको साथीले यसरी विष सेवन गर्नुको कारण के होला, तपाईँलाई केही थाहा छ त?
म्याम, बिहान सँगै बसेर गफ गर्दाखेरि त बुढीले एकदमै तनाव दिन्छन्, मलाई त मरु मरु लाग्छ भन्दै थियो। मैले निकै सम्झाएको पनि थिएँ म्याम, यस्तो कदम उठाउला भन्ने सोचेको पनि थिइनँ, तर एकैछिनमा यो सब भयो म्याम।
ए कुरा त्यसो पो रहेछ। ठिक छ, बाँकी कुरा अनुसन्धानपछि पनि थाहा होला। हामीले उहाँकी श्रीमती लगायत सबैलाई खबर गरिसकेका छौँ।
हे भगवान, यो सब के देख्नु परेको होला? बिहे भएको पनि धेरै भएकै छैन, के कारणले यसरी हामीलाई छोडेर जानुभयो? अब मेरो के हुन्छ?
तपाईँ आफूलाई सम्हाल्नुहोस्। हामीलाई उहाँको साथीले केही बेर अघि कुरा गर्ने क्रममा श्रीमतीसँग मेलमिलाप नभएको कारणले नै ज्यान फाल्ने सम्मको निर्णय लिनुभएको कुरा बताउनु भएको छ। के यो कुरा साँचो हो?
के भन्दै हुनुहुन्छ तपाईँ? मलाई यस्तो चोट लागेको बेला तपाईँ उल्टै मलाई आरोप लगाउँदै हुनुहुन्छ म्याम।
यो आरोप होइन, अनुसन्धान र प्रमाणले देखाएको कुरा हो। हामीले अरू छिमेकीको समेत बयान लिँदा तपाईँले दैनिक रूपमा मानसिक यातना दिनुहुन्थ्यो रे, त्यही भएर उहाँले आत्महत्या गर्नुभएको आशंका गरिएको छ। खास कुरा के हो बताउनुहोस् त हामीलाई अब।
म्याम, वास्तवमा म धनी परिवारमा हुर्केको मान्छे हुँ, तर मेरो बुवाले इमान्दार र सोझो केटो भनेर मुकेशसँग मेरो बिहे गरिदिनु भएको हो। मुकेशसँग सम्पत्ति र कामको नाममा त्यही ठेला मात्र थियो। ऊ दिनभरि त्यही ठेलामा काम गर्थ्यो अनि म त्यही पैसा खर्च गर्थेँ। मेहनती त हुनुहुन्थ्यो, तर मेरो हुर्काइ जुन हिसाबको थियो त्यस्तो उहाँसँग मिल्दोजुल्दो केही पनि थिएन म्याम। सायद मैले नबुझेर त्यो सब व्यवहार गरेँ। यतिसम्म होला भन्ने कुरा के थाहा मलाई। मुकेश, तिमीले यो सब के गर्यौ?
तपाईँलाई यो घटनाले कति दुखाएको छ त्यो हामीले महसुस गरेका छौँ, तर तपाईँको श्रीमानले तपाईँकै मानसिक यातनाका कारण आत्महत्या गरेको भन्ने बयानका आधारमा तपाईँलाई मुलुकी अपराध संहिता 2074 को दफा 185 बमोजिमको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने हुन्छ। के गर्नु, कानुन सबैका लागि बराबर हुन्छ, सहयोग गरिदिनुहोस् है।
अपराध रहित समाजको सुनिश्चितता नेपाल प्रहरीको प्रतिबद्धता। कुनै ठाउँमा अपराध वा घटना भइरहेको, हुन लागेको वा कुनै शङ्का भएमा नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालय संखुवासभामा जानकारी गराउनुहोस्।
सम्पर्क नम्बरहरू: प्रहरी परिचालन कक्ष 9852090181, प्रहरी सञ्चार 9852599606 वा सूचना अधिकारीको सम्पर्क नम्बर 9852599808। हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा यो सुमधुर गीत राख्दै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
त्यागो दुर्व्यसन, त्यागो लागु औषध, गरौँ सत्कर्म, अपराध हो यसको व्यापार, नगरौँ अधर्म, नबिराउ बाटो जीवनमा, समाऊ सत्मार्ग, अपराध हो यसको सेवन, नगरौँ कुकर्म। मन मस्तिष्क मात्र होइन शरीर नै गलाउँछ, परिवार समेतमा पीडा दिँदै जिउँदै जलाउँछ। मन मस्तिष्क मात्र होइन शरीर नै गलाउँछ, परिवार समेतमा पीडा दिँदै जिउँदै जलाउँछ। व्यक्ति मात्र कहाँ हो र समाजलाई नै बिगार्छ, अनेकौं अपराधलाई यसले नै जन्माउँछ। परिवारमा पुर्याउ दृष्टि आनी बानी बुझिराखौँ, एका राख्दै स्वास्थ्यको सङ्गतलाई राम्रो जानी राखौँ। परिवारमा पुर्याउ दृष्टि आनी बानी बुझिराखौँ, एका राख्दै स्वास्थ्यको सङ्गतलाई राम्रो जानी राखौँ। नशामुक्त समाजको सन्देश फैलाऊ, लागु औषध विरुद्ध एउटै आवाज गुन्जाऊ। त्यागौँ दुर्व्यसन, त्यागौँ लागु औषध, गरौँ सत्कर्म, अपराध हो यसको व्यापार नगरौँ अधर्म। नबिराउ बाटो जीवनमा, समाऊ सत्मार्ग, अपराध हो यसको सेवन, नगरौँ कुकर्म।